यिनीहरूको पैसा दुनियाँभरि छरेको छ नि, यहाँ पैसै छैन भने सबै कसैको पैसा छैन।
बाहिर राखेका छन् नेताहरूले पैसा। कुन कुन देशमा छन् सर? तपाईँ त अध्ययन गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, सूचना राख्नुहुन्छ नि तपाईँ।
होइन, म त्यो चाहिँ होइन, अब होइन, जहाँ जहाँ ट्याक्स हेभेन हुन्छ, जहाँ जहाँ जुन देशले यस्ता दुई नम्बरी पैसा लिएर आएर आफू कहाँ इन्भेस्ट गर्न लगाएका हुन्छन्, त्यस्ता देशहरूले यिनीहरूलाई प्रायोरिटी दिएको हुन्छ।
स्विस ब्याङ्कले त रिपोर्टै सार्वजनिक गरेको छ होइन, नेपालीहरूको दक्षिण एसियामा तेस्रो नम्बर भनेर।
होइन, अबको यो लडाइँपछि एउटा आर्थिक रिसेसन हुन्छ, मन्दी आउँछ। त्यो मन्दीमा यस्ता ब्ल्याक मनी निकाल्ने अगर वर्ल्ड कम्युनिटी, दुनियाँका सङ्घ संस्थानहरू, देशहरूले त्यस्तो कानुन बनाएन भनेदेखि त सबै देश टाट हुन्छ भने, त्यस कारणले यो निक्लिने अवस्था छ। फेरि तपाईँलाई यसको चाहिँ अहिले पैसा तपाईँको डिजिटली ट्रान्सफर हुने भएको हुनाले उसको चाहिँ कुन बाटो गएको छ, कहाँ गएको छ, कसको थ्रु गएको छ थाहा भइहाल्छ। मैले धेरै भनेको छु, एकछिनलाई भन्नुहोस्, प्रचण्डको नाममा कुनै सम्पत्ति छैन। तर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यहाँ जसले ठेक्का लियो, कसैले चाहिँ एउटा चाहिँ डिल गर्यो भनेदेखि त्यसको पैसा सरकारले दिएको हुन्छ। त्यो पैसा नेपालबाट, नेपालको राष्ट्र ब्याङ्कबाट जहाँ जहाँ गयो त्यो चाहिँ प्रचण्डसँग सम्बन्धित मान्छे र त्यो कम्पनीसँग सम्बन्धित नभएको मान्छेका जाने बित्तिकै त्यो मान्छेलाई बोलाएर जाँचबुझ गर्नु, त्यसको सम्पत्ति जफत गर्नु सिद्धिगयो नि कुरा। इदी अमिनको जफत भएको छ, इरानको शाहको भएको छ, थुप्रैको भएको छ नि। यस्तो चिज त यो कुनै नयाँ चिज होइन, यो सक्ने चिज, हुने चिज। हामीलाई पैसा चाहिँ चाहिन्छ। पैसा भइसकेर यिनीहरूलाई टाट पाल्टिसकेपछि देश निकाला गरिदिनु, सिद्धि गर्ने। जान्छन् इन्डियामा शरणार्थी भएर बस्छन्, सिद्धि गर्ने। हामीलाई दुःख दिएको छ, देशलाई टाट पारेको छ। हाम्रो 50 वर्ष देश नेपाल र नेपालीको भविष्यलाई अन्धकार पारिदिएको छ। आज हामीसँग त्यो साधन स्रोत भएको भए अहिलेको जेनेरेसन, तपाईँहरू अहिले कुनै अमेरिकन, कुनै ब्रिटिसर, कुनै युरोपियन, कुनै चाइनिजभन्दा कम हुने थिएन। तपाईँहरूले पाउनुपर्ने अधिकार, सुविधा, सेवा जे जे पाउनुपर्ने थियो सरकारले, त्यो त यिनीहरूले खाएको हो नि त, लुटेको हो नि त। एकछिनलाई भन्नुहोस्, मेरो विचारमा 50% भन्दा बेसी चाहिँ भन्सारै लुटिएको छ। तपाईँ अस्ति 100 अरबको कुरा मैले भन्दा तपाईँ जिब्रो टोक्नुहुन्थ्यो। हामी कहाँमा 12 खरब चाहिँ भन्सार राजस्व उठ्छ, हो कि होइन? त्यसमा 50% जोड्ने बित्तिकै, चोर्ने बित्तिकै त अर्को 22 खरब त यिनीहरूले खाएको देखियो। 10 वर्षमा त 120 अरब खरब त त्यही भइगयो नि। सक्कली चोर त यो बिचौलिया र व्यापारी हो नि त। सक्कली लुट्ने चाहिँ उनीहरूले नेता र सरकारको संरक्षणमा लुटेको हुन्छ।
अब हेर्नुहोस् न, देउवा परिवारको मात्रै 8 जिल्लामा 115 रोपनीभन्दा बढी जग्गा रहेछ, यो देखिएको मात्रै होइन,
त्यो कुनै ठुलो कुरा, त्यो यहाँ कर्मचारीको त्योभन्दा बेसी छ।
त्योभन्दा बेसी छ कर्मचारी तन्त्रभित्र।
108 रोपनी भने मैले नै 200 बिघा किनेको थिएँ, मैले आफ्नै कमाइले रौतहटमा। यो कुनै आश्चर्यको कुरा होइन। तर त्यो स्रोत कहाँबाट आयो जस्तो
चप्पल लाएर छिरेका नेताहरू भन्ने भनाइ चल्छ नि नेपालमा, होइन?
हो। अब
कहाँबाट आयो त?
त्यो तान्ने, वापस लिने चाहिँ यो सरकारको खुबी हुनुपर्छ।
जस्तो बालेन शाहले काठमाडौँ महानगरपालिकामा मेयर भएर काम गरिरहँदाखेरि हजारौँ रोपनी जग्गा चाहिँ राज्यको नाममा फिर्ता ल्याएका थिए नि, त्यो अब देशैभरि लागू गर्नको लागि सहज छ?
हामी चाहन्छौँ त्यही। एउटा त्यो सार्वजनिक जग्गा जसले जसले लुटेको थियो त्यो वापस आओस् र यो सुकुम्बासीको नाममा सरकारी जग्गा चाहिँ जग्गा हुनेवालाले चाहिँ लुट्न नपाओस् आफ्नो प्रभावले। म त 20 सालदेखि भूमि सुधार लागू भएको, 21 सालदेखि हेर्नुहोस्, त्यस बेलादेखिको यो सुकुम्बासीलाई जग्गा बाँड्ने चलन त्यतिखेरदेखि भएको हो नि। म त राजा महेन्द्रको पालाको हो नि, राजा महेन्द्रले सुरु गरेको। अहिलेसम्म सुकुम्बासी किन सिद्धिएन?
त्यो समस्या पनि 100 दिनभित्र भनिएको छ अझ।
होइन, त्यसमा चाहिँ अलिकति चनाखो हुनुपर्छ। जो जहाँ बसेको छ त्यहाँ दिने होइन, त्यहाँ सक्कली मान्छे त हुँदै हुँदैन, उसले बेचिसकेको हुन्छ भने जो ओरिजिनल मान्छे हुन्छ त्यो बेचिसकेको हुन्छ, त्यहाँ लगेर कसले बसायो त्यो पत्ता लगाउनुहोस्, त्यो मान्छेलाई समात्नुहोस्, के आधारमा त्यहाँ बस्यो। त्यो त्यहाँ बस्दाखेरि कि त एउटा गाउँ बाढीले चाहिँ उजाड भएर या बाढीले बगाएर चाहिँ जङ्गलको छेउमा बसेको हो कि जङ्गल फाँडेर बसेको, यहीँबाट थाहा हुन्छ नि त।
त्यही त सर, अब यो कर्मचारी तन्त्रको विषयमा कुराकानी गर्दाखेरि बालेन सरकारले कर्मचारी तन्त्रको रिसेट योजना भनेर ल्याएको छ। 6 महिनाभित्र राष्ट्रिय निजामती सेवा कर्मचारी बोर्ड गर्ने, सङ्घ प्रदेश र स्थानीय सेवामाथि एउटै राष्ट्रिय निजामती सेवा लागू गर्ने, दोहोरो निकाय खारेज गर्ने, कार्य सम्पादनमा नागरिकको प्रत्यक्ष मूल्याङ्कन गर्ने, फाइल घुमाउने होइन परिणाम दिने कर्मचारी चाहियो, निर्देशन पनि दिइसकेको अवस्था छ। लोकसेवा पढेर आएको भनेर नसिकाउनुहोस् भनेर मन्त्रीहरूलाई नसिकाउनुहोस्, मन्त्रीहरू सक्षम छन् काम गर्नको लागि भनेको अवस्था छ।
त्यो अहिलेको समय अनुकूल हो नि। अहिले तपाईँको म्यानुअल त चाहिँदै चाहिँदैन भनेको एउटा अफिसमा तपाईँलाई 3टा पिउनै चाहिँदैन भने तपाईँलाई एउटा पिउन भयो भने उसले चिया नास्ता या एउटा कुनै अर्डर मान्ने हो, नभएदेखि त उसको जति पनि फाइल आउने हो, जति पनि निवेदन आउने हो, जति पनि सम्पर्क हुने हो त अहिले इन्टरनेटबाटै छ नि त। सिग्नेचर त डिजिटल सिग्नेचर हुन्छ भनेपछि अब त तपाईँले जग्गा किन्ने जग्गा बेच्ने सबै डिजिटली हुन्छ भनेपछि यसले मान्छेको सङ्ख्या घटाउँछ। यो ठुलो कुरा हो, राम्रो कुरा हो। मैले हिजो सुन्दै थिएँ अहिलेको आइजीले गृहमन्त्रीको अगाडि कुवा कुवा रुयो अरे हगि। त भावुक भएर रुने होइन क्या, रुएर त तपाईँले एकछिन आफूलाई शान्त गर्नुहुन्छ, समस्या त समाधान हुँदैन नि। जुन अहिलेको पुलिसको खराब हालत छ त्यो के कारणले भएको? चाहिने भन्दा बेसी हामीलाई भयो कि या तिनीहरू डिसिप्लिन छैन कि तिनीहरूबाट हामीले काम लिन सकेनौँ कि? हरेक मान्छेबाट चाहिँ देशले काम लिन सक्नुपर्छ। म एउटा सानो इक्जाम्पल तपाईँलाई भारतको दिन्छु। मोदीले आफ्नो स्वतन्त्रता दिवसको दिनमा चाहिँ उसले स्वतन्त्रता दिवसको दिनमा रेड फोर्टबाट भाषण गरेर फ्री टोयलेट दिन्छु भन्दा सबै हाँसे। हेर्नु, त्यो फ्री टोयलेट दिँदाखेरि के भयो भने आधी महिलाहरूलाई आफ्नो शौच गर्नलाई पर्खिनु परेन। उनीहरूको काम गर्ने जुन क्यापेसिटी हो, जुन क्षमता हो, त्यो पूर्ण रूपले गर्न सक्यो। अगर 50% क्षमतामा काम गरेको थियो भने त्यो त बढ्यो नि त। मानिलिनुहोस् 10 करोड महिला चाहिँ श्रमिकहरू छन्, म्यान्डेट तयार हुन्छ देशमा छ भने 5 करोडले त तपाईँको काम गर्न सकेका छैन। त्यो फ्री टोयलेटले तपाईँको 10 करोडको 10 करोडले काम गर्यो, 5 करोडको मान्छेले दिनको 500 भन्दाखेरि 25 अरब रुपियाँ त दिनको त सरकार देशको त जिडिपीमा बढ्यो नि त। त्यसरी गर्नुपर्छ भनेको क्या। त अब यस्ता यस्ता चिज छन्। अमेरिकन सिस्टम लिएर आएर नेपालमा हुँदैन, अमेरिकन टेक्नोलोजी चाहिँ ल्याउने हो, तर त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि हाम्रो समाज, हाम्रो सोसाइटी, हाम्रो भू राजनीति, हाम्रो के अरे ट्रपिकल जुन चाहिँ सिचुएसन छ, भू बनौट कस्तो छ, त्यसले हाम्रो जुन के अरे मौसम कस्तो हुन्छ त्यो अनुसारले आफूले त्यो एडजस्ट गर्न सकेन भने यस्ता सिस्टमहरू फेल खान्छ। अहिलेसम्म त्यसरी नै फेल खाएको हो। हामी कहाँमा अमेरिका पढेर आएका चाहिँ विद्वानहरू नभएका होइन, तर समयअनुसार चल्न नसकेर यो भएको हो।
अब यतिखेर बालेन शाह र हर्क साम्पाङ बिचको जुन एक किसिमको अभिव्यक्ति हर्क साम्पाङ विरोधमै उत्रिएका छन् बालेन शाह विरुद्ध। उनी बालेन शाहले जुन कोशी प्रदेश र कर्णाली प्रदेशका सांसदहरूलाई बोलाएर छलफल गर्दाखेरि हर्क साम्पाङले बहिष्कार पनि गरे। हर्क साम्पाङलाई फेरि ज्यान मार्ने धम्की आएको र त्यो ज्यान मार्ने धम्कीको विरुद्ध उनी साइबरमा उजुरी पनि दिइसकेको अवस्था छ। हर्क र बालेनलाई अब संसद बैठक पनि डाकिएको छ, आह्वान गरिएको छ 2 बजेको लागि बिहिबार। त्यसभन्दा अगाडि सर्वदलीय बैठक पनि आह्वान गरिएको अवस्था छ। यो हर्क साम्पाङको रोल चाहिँ कस्तो रहला सर संसदमा? साँच्चीकै हर्क साम्पाङले बालेनले कुनै गलत गर्न लाग्यो भने चाहिँ एउटा बलियो प्रतिपक्षको भूमिका छ हर्क साम्पाङले निभाउँछन् भनेर धेरैले अपेक्षा पनि गरेका छन् कि।
त्यो सही पनि कुरा हो र उनी राष्ट्रिय पार्टी पनि भइसके, राष्ट्रमा उनलाई पहिचान पनि कायम गरिसकेका छन्, हो कि होइन, भुइँ मान्छेको नेता भनेर। त त्यो अनुसार उनले आफ्नो बोली, आफ्नो कमेन्ट र आफ्नो क्रियाकलाप त्यो गरेनन् भने उनलाई भू राजनीतिले मान्यता दिँदैन भनेको। हर्कले एउटा चिज चाहिँ के बुझ्नु, मैले बिहानदेखि सबैले मलाई यही प्रश्न सोध्नु भएको छ तपाईँहरू भाइहरूले, मेरो एउटै सल्लाह के हो भनेदेखि आज हर्कले जे बोल्छन् त्यो धरानको मेयरको आधारले बोलेको होइन। उनलाई के अरे दिल्लीको परराष्ट्र विभागको नेपाल हेर्ने डेस्कले उनले बोलेका हरेक शब्दहरू, त्यसको नेपाली जनतामा परेको असर, नेपाली राजनीतिमा पर्ने असर, त्यसको विश्लेषण गरिराखेको छ। त्यस्तै चाइनाले गरेको छ, अमेरिकाले गरेको छ भनेदेखि त हामी यहाँको जनताको लागि म बोल्नु भए मात्रै बोल्नु भएन क्या। उनी त अब राष्ट्रिय अन्तर्राष्ट्रिय के अरे एउटा नोटिसमा आइसकेको नेता भएको हुनाले उनले त्यही अनुसारको व्यवहार गर्नुपर्छ। एउटा चिज हर्कलाई मैले बिहानदेखि सल्लाह दिएको छु, तपाईँहरूको यो च्यानलबाट पनि म दिन चाहन्छु। संसदीय व्यवस्थामा जो प्रधानमन्त्री हुन्छ त्यो सदनको नेता हुन्छ। सदन भनेको 275 नेता हुन्छ। त्यो नेतालाई कन्ट्रोल गर्ने, सही बाटोमा डोर्याउने, गलत बाटो गर्न नदिने, उसको गल्ती देखाउने, उसको सही कुरामा आफ्नो अझ केही उत्तम राय छ भने त्यो भन्ने, यो संसदीय व्यवस्था भनेको त्यो हो क्या सञ्जीव भाइ। विरोध गर्ने होइन। मैले हिजो तपाईँलाई नै भनेको हो, उनी बालेनको विकल्प भएर पो उभिनुपर्छ। विपक्ष भनेको त्यो हो क्या, विद्रोही भएर हुँदैन, दुश्मन भएर उठ्ने होइन, विकल्प भनेपछि भोलि बालेन फेल खाए, सफल भएनन् भने त्यसको ठाउँमा, उनको बालेनको ठाउँमा हर्क चाहिँ अटोमेटिक चोइस हुनुपर्छ भन्ने त्यो हो बहुदलीय व्यवस्थाको तरिका।
ओहो हो।
त्यो चाहिँ मेरो सल्लाह हो हर्कलाई। यो यस्तो केटाकेटी कुरा गर्नु हुँदैन। मलाई मार्ने धम्की, मलाई पनि त बुढोलाई गोली हान्नुपर्छ भन्ने पनि कमेन्ट आउँछ। त्यसैलाई लिएर मैले साइबरमा गएर मैले उजुर हाल्ने त्यो केटाकेटी कुरा हुन्छ, त्यो गर्नु हुँदैन। मान्छेले गाली गर्छन्, आमा चकारी गाली गर्छन्, त्यो नसुन्नेदेखि त कुरा सिद्धिगयो नि। त्यहाँ गएर लड्ने हो भनेदेखि त राष्ट्रिय नेता के हुन्छ? भोलि बालेन पनि 7वटा सिटको मात्रै नेता होइन, भोलि प्रधानमन्त्री भयो भने जसरी आज बालेन 275 संसदको नेता हुनुहुने, त्यस्तै हर्क पनि नेता हुनु पर्यो। हामीले त्यो खोजेको हर्कलाई
त बालेनले त त्यो स्पिरिट त्यो देखायो नि होइन, जस्तो कोशी प्रदेश र कर्णाली प्रदेशका सांसदहरूलाई डाकेर समग्र त्यहाँको समस्याहरूबारे उनले बुझिरहेका छन्, अरू प्रदेशको पनि बुझ्ने क्रममा छन्।
देखायो। त्यसमा हर्क गएन हो कि
यसले साँच्चीकै यसपटक प्रधानमन्त्री भनेको कुनै पार्टीभित्रको नि कुनै गुटको हुँदैन भन्ने देखायो नि होइन सर?
होइन? प्रधानमन्त्रीले गर्ने चिज हो। भारतमा पनि त्यही गर्छ नि। भारतमा कुनै एउटा नयाँ नीति गर्नु पर्यो भने सर्वदलीय भेला हुन्छ त्यहाँ। भोलि सदन सुरु गर्दाखेरि पनि सर्वदलीय बैठक हुन्छ, एजेन्डा तय गरेको हुन्छ, सबैको सहमतिमा एजेन्डा पेस गरेको हुन्छ, त्यो सिस्टमै हो क्या। त हिजोको जुन मिटिङ थियो त्यसमा हर्क जानु पर्थ्यो, हर्क नगए पनि कमसेकम आफ्नो सेकेन्ड म्यानलाई पठाउनु पर्थ्यो। यो संसदको प्रतिनिधित्व नदेखाउँदाखेरि उनीहरूलाई नोक्सान छ, किनभने उनी यो संसदको त के अरे सदस्य हुन् नि त, विपक्षी दलको चाहिँ पार्टीको चाहिँ सभापति पनि हुन्। संसदको नेताले बोलाउँदाखेरि जानुपर्छ। जहाँसम्म बालेनले यो दुईटा प्रदेशलाई बोलाएको हो, यो दुईटा मात्रै होइन, सातैवटा प्रदेशलाई बोलाएर उनीहरूको हरेक सांसदहरूबाट समस्या बुझ्न खोजेको हो। त्यो एकदम पोजिटिभ हो। अहिलेको 21st सेन्चुरीमा गर्नुपर्ने पनि यही हो। यो चाहिँ मलाई पनि चित्त बुझेको मात्रै होइन, यसले मलाई लाग्छ धेरैलाई पोजिटिभ इम्प्रेसन दिएको छ।
अब यो सरकारले जुन निर्णय गर्दै आएको छ होइन, ट्रेड युनियन खारेज गर्ने, विद्यार्थी युनियनलाई हटाउने भनिरहँदाखेरि, विद्यार्थी सङ्गठन हटाउने क्याम्पस हाताबाट, शैक्षिक संस्थाबाट भनिरहँदाखेरि चेतावनी दिइरहेका छन् विद्यार्थी सङ्गठनका नेताहरूले, ट्रेड युनियनका नेताहरूले,
त्यो भनेदेखि होइन, जहाँसम्म स्टुडेन्टको छ, नेवी सङ्घले त पोजिटिभ स्टेप लिइसकेको छ, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर जानु हुँदैन।
यो निर्णय मान्दैनौँ भनिरहेको अवस्था छ। कार्यान्वयन तहमा जानलाई
यो जुन कर्मचारी सङ्गठन छ, मलाई थाहा छ, यिनीहरूले सचिवहरूलाई प्रभाव पार्छन्, पार्टीको नेताको आडले त्यहाँ आफ्नो दुनो सोझो गर्छन्। त्यसको लागि त्यो सङ्गठन होइन नि, त्यो त कर्मचारीका के के समस्या छ, उनीहरूको तलबको अप्ठ्यारो छ कि, उनीहरूलाई चाहिँ सेवा दिनलाई चाहिँ के के कमी छ, त्यस्ता कुरा पो राख्ने हो त। ट्रान्सफर गर्ने, भोलि गएर चाहिँ कसैको प्रमोसन गर्ने, त्यो यिनीहरूको उसको होइन क्या, यो तपाईँको के अरे कार्यक्षेत्रभित्र होइन। यो त के भनेदेखि त्यहाँ कब्जा गर्नको लागि, सचिवहरूलाई चाहिँ एउटा दबाबमा राख्नको लागि प्रधानमन्त्रीहरू, पार्टीका नेताहरूले यस्ता सङ्गठन गरेको हो। यो व्यवस्थामा चेन्ज जब आउँदैछ भने यो त संविधानमै लेखेको छ अरे, यो त फटाहरू हुन् नि, यो पुरानो पार्टी त आफूले कब्जा गर्नको लागि 3 जनाभन्दा बाहिर त 12 बुँदे जानै दिएको थिएन नि। यो त जनताले गर्दाखेरि अहिले स्वतन्त्र पार्टी र बालेन आएका हुन् नि त, हो कि होइन? त्यस कारणले यो सबै हटाउनुपर्छ। त्यो संविधानमा त्यो पनि चेन्ज गर्नुपर्छ। संविधानमै छ भनेर यिनीहरू गुर्किराखेको छ। अहिले एउटा अध्यादेश ल्याएर ठोकिदिनु, जसले जसले विरोध गर्छ त्यसलाई जागिरबाट छोडिदिनु, के गर्छ, कसले साथ दिन्छ? उसैका स्वास्नीले, उसैका छोराहरूले विरोध गर्छ। त्यसपछि उनीहरूले गरेको भ्रष्टाचार खोज्नु, उनीहरूले गरेको गलत निर्णय गर्नु र लगेर ठोकिदिनु जेलमा, सिद्धिगयो नि कुरो। सबैलाई ठोक्ने चाहिँ आधार पक्कै छ। यी सबैले यी पार्टी र यो उसमा लागेका, युनियनमा लागेकालाई भ्रष्टाचार नगरिकन यिनीहरूले आफ्नो जीविका चलाएकै छैन। नभए एउटा सुब्बा सरहको मान्छेले चाहिँ यहाँ महल खडा गर्न सक्छ।
एउटा पत्रकारले हिजो पत्रकार महासङ्घको एउटा कार्यक्रममा एउटा अभिव्यक्ति दिनुभयो क्या, मलाई साथीले सुनाए, सुदन गुरुङ चाहिँ ज्ञानेन्द्र शाह पूर्व राजाका चाहिँ एकदम प्रिय पात्र हुन् भनेर भने कि।
अब त्यतापट्टि हामी आफ्नो दिमाग नखर्च गरौँ। तर एउटा चिज मैले सुरुदेखि भनेको छु,
त्यो सुदन कसरी आए, कहाँबाट आए, आन्दोलनमा उनी 81 कसरी देखिएर गृहमन्त्रीसम्मको बाटो कसरी तय गरे भनेर कतिपयले गरेको आशंका चाहिँ कतै त्यो शक्तिबाट चाहिँ प्रतिनिधित्व गरेर आए कि भन्ने ढङ्गले प्रस्तुत गर्न खोजियो नि सर।
त्यसमा म सबै जनतालाई, बुद्धिजीवीहरूलाई के सल्लाह दिन्छु भने, जब यो 23 गतेको यो आयोगको मुद्दा चल्छ, त्यसमा 24 गतेदेखि लिएर अहिलेसम्मको यो मन्त्रीमण्डल बन्नेदेखिको सबैको चाहिँ एक एकवटा प्रमाण त्यहाँ पेस हुन्छ, त्यो मलाई विश्वास छ। त्यस बेला थाहा हुन्छ। एकछिनलाई भनौँ, राजाले गृहमन्त्री राखेको हो भने है, त्यो त्यति बेकुफ त बालेन पक्कै छैनन् होला, त्यति बेकुफ त रवि पनि पक्कै छैनन् होला। अहिले राजाले भनेर गृहमन्त्री राख्नुपर्ने के आधार छ? तर म एउटा चिजमा चाहिँ म पनि
कतिपयले यो एक्सनलाई चाहिँ शाही आयोग र शाही आयोगले गर्न खोजेको कारबाहीलाई चाहिँ अब यो सरकारले अगाडि बढाउन खोज्यो। त्यो शाही आयोग बनेर चाहिँ राजाले कारबाही गर्न खोज्दा उनी असफल भए, यसपटक अब सफल हुने बाटोमा छन् भन्छन् नि यो सरकार।
राजा ज्ञानेन्द्र नै असफल भएको कारण के हो भने उनले तरिका पुऱ्याएको हो, होइन। मैले तपाईँलाई एउटा चिज चाहिँ के भन्छु भने हिजो पनि मलाई कुनै भाइले सोधेको थियो कि अहिले राजा ज्ञानेन्द्रको चाहिँ सुरक्षा चाहिँ आर्मीलाई जिम्मा दिएको छ अरे, होइन। त्यो दिएको छ भने राम्रै कुरा हो। तर म एउटा चिजमा चाहिँ केमा चाहिँ मलाई विश्वास छ भने अब नेपाल चाहिँ सनातनी राष्ट्र भइसक्यो। त्यस बेला राज संस्था हाम्रो सभ्यता, आस्था र संस्कृतिको गार्जियन कुनै पार्टीमा नलागेको हैसियतले चाहिँ गार्जियनको रूपमा चाहिँ राज संस्था आउन चान्सेस धेरै छ जुन दिन सनातनी राष्ट्र घोषणा हुन्छ। यो त सुरुदेखि मैले भनेको, मेरो विचारमा हुन्छ, मेरो विचारमा हुन्छ।
घोषणा हुन्छ।
किनभने जुन इम्प्रेसन पर्यो अहिले चाहिँ 13 गतेकोले, त्यसले 2.75 अरब हिन्दू र बुद्धिस्टहरूलाई एउटा यो सरकारमाथि प्रेसर हाल्ने एउटा आधार दिएको छ, बुझ्नु भएन। यसले 2.75 अरब हिन्दू र बुद्धिस्टहरूको एट्र्याक्सन नेपालतिर खिचेको छ। त्यसको दुईटा कारण, एउटा कारण हाम्रो लुम्बिनी र सिद्धार्थ नेपालमा जन्मिएको हुनाले, होइन, बुद्ध त गयामा भएर भएका हुन्, तर जन्मस्थल यो भएको हुनाले तीर्थस्थल मान्छन् नि त, जस्तो बेथलमलाई मान्छ, जेरुसलमलाई मान्छ, त्यस्तै हो नि त यो पनि, होइन। र अर्को चिज हामी सनातनी सभ्यताको जुन यो 2.75 अरब छ दुनियाँभरि, त्यसको चाहिँ हामी एपिसेन्टर हो। त्यो त्यसकारण पनि चाहिँ मेरो विचारमा भइसकेको छ। खालि यसलाई भोलि गएर जब संविधान संशोधनको चाहिँ प्रक्रिया सुरु हुन्छ त्यसमा भू राजनीतिले पनि प्रेसर हाल्छ, प्रभाव पर्छ।
कस्तो किसिमको प्रेसर हाल्ने देखिन्छ सर भू राजनीतिबाट?
हेर्नुहोस्, अहिले 2.75 अरबको समर्थन पाउनु भनेको मतलब हाम्रो आर्थिक सहयोग पाउने हो। यहाँ चाहिँ धार्मिक पर्यटन भएर हामी करोडौँ चाहिँ पर्यटनहरू दुनियाँभरिबाट आउँछन्। जस्तो अस्ति कति कति महिना पहिले के अरे उसमा के अरे ऊ भएको थियो नि, नुहाउन गएको तीर्थमा प्रयागराजमा कुम्भ मेला, होइन, त्यहाँ त 68 करोड आयो नि त, होइन। अब यो 2.75 करोड अरबमा 1% मात्रै आउँदाखेरि पनि 2.75 करोड आउँछ नि त वर्षको यहाँ। त्यसले त हाम्रो इकोनोमी उथल पुथल पारिदिन्छ नि, हो कि होइन? र तिनीहरूले दिने सहयोग कस्तो सहयोग हुन्छ भने आर्थिक सहयोग हुन्छ, सामाजिक सहयोग हुन्छ, अनि इन्टरनेसनल पोलिटिक्समा भू राजनीतिमा समर्थनलाई पाउनको लागि त्यसले सहयोग गर्छ। यी सबै चिज त्यो गर्नको लागि पनि बालेनहरूले गर्छ र त्यसैको फर्स्ट स्टेप त्यो हो भन्छु म,
पहिलो स्टेप नै सुरुवाती चरणको यो स्वस्ति शान्ति।
त्यो हो। त्यस कारणले अब अनि अहिले राजाको पनि अलिकता भएको होला, अहिले के अरे चर्चा हुन थालेको होला। तर यसमा राज संस्थालाई त्यो रूपमा स्थापित गर्ने नगर्ने ज्ञानेन्द्रको नै एटिट्युडमा छ। राज संस्था उनले हटाउनमा पनि 20 वर्ष पहिले हटाउनमा पनि उनकै गल्ती हो, उनले पार्टीहरूलाई निषेध नगरेको यो अवस्था आउने थिएन। 46 सालपछि त आएन नि त, 48 सालपछि त आएन नि त, 62 सालमा पनि आउने थिएन। अहिले पनि योभन्दा ठुलो रोल लिन खोज्यो भने मेरो विचारमा त्यो चाहिँ बरु सनातनी राष्ट्र घोषणा चाहिँ गरिदिन्छ, राष्ट्र संस्था नल्याउन सक्छ। त्यो त अहिले चर्चाको विषय नै छ नि। यसमा चाहिँ राष्ट्र संस्था स्थापना गर्ने र नगर्ने कुरामा मेरो त स्पष्ट दृष्टिकोण छ। एउटा सनातनी राष्ट्र घोषणा नभइकन राष्ट्र संस्था यहाँ स्थापना हुँदैन। राष्ट्र संस्थाको रोल डिफाइन छ मेरो नजरमा, होइन? त्यो रोलभन्दा बाहिर ज्ञानेन्द्रले आफ्नो भूमिका खोज्यो भने त्यो अहिलेको भू राजनीतिले दिँदैन।